आजको यस कार्यक्रमको निर्देशकज्यू यता अमृत कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि लगाइदिनु होला। अनि हाम्रो पत्रकार महोदयहरू हुनुहुन्छ तीनजना, उहाँहरूलाई पनि लगाइदिनु होला। आजको निर्देशक हुनुहुन्छ उहाँ चाहिँ यो कार्यक्रमको। पहिला पत्रकार सरहरू लगाउन चाहन्छु।
होइन, कलाकारहरू लाउनु
पत्रकार सर दुईजना, यता एकजना हुनुहुन्छ। ताली चाहिँ मजाले बजाइदिनु होला सबैजनाले। अनि यहाँ हुनुहुन्छ एकजना। अब कलाकारहरूलाई के पुग्छ त्यो लगाइदिनु होला। त्यो माला पुग्छ भने मलाई पनि लगाइदिनु होला एउटा। होइन, सबै लगाउँदाखेरि चाहिँ माला नलाउनु।
भएन है, ताली पुगेन, ताली पुगेन।
अब चाहिँ हजुरले हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यू, प्रिन्सिपल सर, त्यस पछाडि गएर हाम्रो सुपरभाइजर सर सबैजनालाई लगाइदिनु भयो। खादा पुग्छ भने सबैलाई लगाइदिनु होला। हाम्रो यो ठाँटीपोखरी बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका सञ्चालक समितिका अध्यक्ष प्रेम कुमार श्रेष्ठ, उहाँलाई पनि प्रेम कुमार श्रेष्ठ। त्यसै गरी हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ कमलराज खनाल, उहाँलाई पनि खादा उडाएर सम्मान गरिदिनु होला। सुपरिवेक्षक हुनुहुन्छ हाम्रो रामचन्द्र बोगटे सरलाई पनि हामी खादा उडाएर सम्मान गर्न चाहन्छौँ। त्यसै गरी सेयर होल्डर साथीहरू हुनुभएको छ, शिक्षक मित्रहरू, शिक्षिका मित्रहरू सबैजनालाई पुग्छ भने सबैजनालाई खाता उडाएर सम्मान गरिदिनु होला। यहाँ भएको खाता पुग्छ भने सबैजनालाई उडाइदिनु होला। यता हाम्रो कलाकार हुनुहुन्छ किसन परियार, उहाँलाई पनि खाता नछुटाइदिनु होला।
उहाँलाई होइन,
हजुर,
यतिलाई पनि सबैलाई हो।
हाम्रो तनहुँ टेलिभिजनको प्रतिनिधि पात्र, त्यसै गरी हाम्रो सहायक छायाङ्कन हाम्रो राजकुमार श्रेष्ठ सरलाई पनि खाता उडाएर चाहिँ सम्मान गरिदिनु।
अलि पछाडि हटेको थिएँ, अलिक पातलो मान्छे देखिन्छ कि भनेर के।
अब हाम्रो चाहिँ छायाङ्कनमा हुनुहुन्छ केशर श्रेष्ठ आदरणीय दाजु, उहाँलाई पनि खाता उडाएर चाहिँ
क्यामेराम्यानलाई पनि तपाईँले क्यामेरा एकछिन लिनु न, तपाईँले लिनु न क्यामेरा उहाँलाई। कसले खिच्ने आफै
आदरणीय बुवा अनि आदरणीय आमाहरू आउनु भएको छ, उहाँहरूलाई पनि खाता उडाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ एकजना अर्को दिदी नै हुनुहुन्छ कलाकार, यहाँ एकजना पछाडि बस्ने कलाकार दिदी।
हजुर,
उता पनि उडाइदिनु होला।
नमस्ते नमस्ते। सदाको जस्तै आज पनि तनहुँ टेलिभिजनको पर्दा हेरेर बसिरहनुहुने तमाम तमाम आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला हजुरहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? पक्कै पनि आजको दोहोरी घम्सा घम्सी हेर्नको लागि यहाँहरू आफ्नो टेलिभिजन सेट अगाडि उपस्थित भइसक्नु भएको छ भन्ने कुरा मैले महसुस गरिसकेको छु। म लोकगायक दिपेन्द्र ठकुरीको तर्फबाट यहाँहरू सबैजनालाई साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। साँच्चीकै हामीले आजको यो लिगलिग लोक चौतारी कार्यक्रमलाई अत्यन्तै सभ्य अनि भव्य रूपमा सञ्चालन गर्नको लागि आज हामी अत्यन्तै पवित्र स्थलमा आइपुगेका छौँ। ठाँटीपोखरी बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूको माझ हामी दोहोरी घम्सा घम्सी गर्नको लागि अनि टाढा टाढाबाट पाल्नुहुने कलाकार, त्यसै गरी यो प्रत्यक्ष दोहोरीलाई मिडियाको तर्फबाट सपोर्ट गर्नको लागि विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाका प्रतिनिधि पात्रज्यूहरू, यहाँहरू सबैजनालाई हामी हृदयदेखि नै सम्मान व्यक्त गर्दै, त्यसै गरी आजको यो ठाँटीपोखरी बाल इङ्ग्लिस बोर्डिङ स्कुलले जुन आज हामीलाई यो पवित्र स्थल छायाङ्कनको लागि उपलब्ध गराउनु भएको छ, सर्वप्रथम हामी उहाँहरूको लागि विशेष गरी व्यवस्थापन समितिका अध्यक्ष प्रेम कुमार श्रेष्ठज्यूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यसै विद्यालयका प्रिन्सिपल कमल अधिकारी, यसै विद्यालयका प्रिन्सिपलज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यसै विद्यालयका डाइरेक्टर हुनुहुन्छ तेजु गिरिज्यू, उहाँलाई पनि हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यसै विद्यालयका सुपरिवेक्षक हुनुहुन्छ रामचन्द्र बोगटीज्यू, उहाँलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सम्पूर्ण आदरणीय उपस्थित आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी, त्यसै गरी यसै स्कुलमा कार्यरत सम्पूर्ण आदरणीय शिक्षक, त्यसै गरी शिक्षिकाज्यूहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र सँगसँगै तनहुँ टेलिभिजनको पर्दामा हामी आजको दोहोरी घम्सा घम्सी गर्नको लागि हाम्रो कलाकारहरू तयार भइसक्नु भएको छ। त्यसैले हामी एकचोटि उहाँहरूकै मुखार बिन्दुबाट म उहाँहरूको परिचय दिन गइरहेको छु। यता सारङ्गीतर्फ हुनुहुन्छ, तनहुँदेखि हुनुहुन्छ।
नमस्ते, म अमृत गन्धर्व तनहुँबाट जामुनी।
यता हुनुहुन्छ गोर्खा, विशेष गरी गोर्खाबाट गोर्खा लोक तारामा चाहिँ प्रथम स्थान हासिल गर्न सफल, आफैमा कुशल वाद्यवादक, अत्यन्तै मिठो स्वरका धनी हुनुहुन्छ।
नमस्ते, म पवन श्री परियार पालुङटारबाट।
अब यतातिर हुनुहुन्छ बाँसुरीमा,
म प्रेम अछामी यही पालुङटारबाट।
यतातिर हुनुहुन्छ हार्मोनियममा,
नमस्ते, म जीवन श्रेष्ठ तनहुँबाट।
यतातिर हुनुहुन्छ आजको मेन यो दोहोरी घम्सा घम्सीको चाहिँ आजको चाहिँ प्रत्यक्ष दोहोरीको लिड गर्नको लागि तयार हुनुहुन्छ।
नमस्कार, म ध्रुव विश्वकर्मा पालुङटारबाट।
यतातिर हुनुहुन्छ आजको दोहोरी प्रत्यक्ष दोहोरीलाई साथ दिन स्वरमा स्वर मिलाउनको लागि।
नमस्कार, म हरिबहादुर बलकोटी पाल्न 4।
त्यसै गरी यता पनि आजको दोहोरीलाई साथ दिनको लागि तयार हुनुहुन्छ।
नमस्ते, म प्रेमबहादुर सुनार पालुङटार नगरपालिका।
त्यसै गरी आजको दोहोरी घम्सा घम्सीको लागि प्रत्यक्ष दोहोरीको लागि कम्मर कसेर आज यो बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा धुलो उडाउँछु, धुलो उडाएर नाच्नको लागि नाच्नेहरूलाई धुलो उडाउँछु भनेर चाहिँ यता सुन्दरी हेर्दा पनि पातली पातली मुसुक्क हाँसिरहनु भएको छ। यतातिर हुनुहुन्छ।
नमस्कार, म लोकदोहोरी गायिका सावित्री अड्खाले दमौली तनहुँबाट।
त्यसै गरी यो प्रत्यक्ष दोहोरीलाई साथ दिनको लागि यतातिर हुनुहुन्छ।
नमस्ते, मेरो नाम लक्ष्मी, म पनि बाइसबाट।
त्यसै गरी यो प्रत्यक्ष दोहोरीलाई साथ दिनको लागि यता पनि हाम्रो हेर्दा काली काली भए पनि को भन्दा को कम भनेर बसिरहनु भएको छ यतापट्टि।
नमस्कार, मेरो नाम पार्वती परियार, म आप्पी पौलबाट।
त्यसै गरी यता पनि हुनुहुन्छ यो आजको प्रत्यक्ष दोहोरीलाई साथ दिनको लागि सबैभन्दा गोरे, जति हेऱ्यो त्यति राम्रै हुनुहुन्छ।
यहाँको परिचय यहाँबाट नै।
नमस्कार, म सविता ढकाल पालुङटारबाट आएको।
पक्कै पनि यो तनहुँ टेलिभिजनको पर्दामा हाम्रै गाउँ पाखा पखेरामा गुन्जने अनि हाम्रै कला संस्कृतिलाई जगेर्ना गर्दै आज हजारौं सयौं कलाकारहरूले देश विदेशमा स्थान पाइरहेको अवस्थामा आज हामी यो पवित्र स्थलमा छौँ। असाध्यै गौरव गर्न लायक पवित्र स्थल छ। आजको दोहोरी घम्सा घम्सीको भाका छ।
सल्लाह धुपैले।
हजुर, सल्ला धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। बाँकी अब गीतबाट।
हे सम्झनामा तेरो रुमाल गाना के छ खबर सानोले भन सल्लाह।
हे घर छोडेर विदेश कान्छु के छ होला सन्चो र बिसन्चो सल्लाह।
अब भयो, आउनु आउनु। हे सम्झना त कोही दिन नि मार्दैन मलाई, ठिक छ पिर गर्नु पर्दैन।
हे नजाऊ भन्दा उबेला विदेश गाउँ चिन्ता लाग्छ अर्कैको ठाउँमा छौ।
हे आए सानो सुख नै बानी छोरा छोरी के गर्दैछन् त नि सल्लाह।
हे मेला हिँडी घर व्यवहार बढाइ छेउ छोरा छोरी कुन स्कुल पढाइ छेउ।
घर धान नानी गाह्रो छ मुस्किल, सफा सुन्दर बालज्योति स्कुल।
हे पालुङटारमा बालज्योति हाम्रो छ, मैले पनि सुनेथे राम्रो छ।
पर्छ नि।
भन्दैनन् छिपानी, थाहा छ तिमीलाई थोरै छ फी पनि।
मलाई पनि यो कुरा थाहा छ, त्यसो भए कस्तो छ अवस्था।
हे पालुङटारको स्कुल हो हाम्रो, केही कुरा नि देख्दिन नराम्रो।
हे हाम्रो छोरो ठुलो नै बनी, त्यसो भए ढुक्क छु म पनि।
ए छोडा विदेश गाउँ घरमै झराना, गरिसके अहिले नि भराना।
हे दुःख सुख गरेरै खाउला नि, पढाइ पुरा नि।
हे बालबच्चालाई अगाडि बढाउन यहीँ बसे नि सकिन्छ पढाउन।
हे बालज्योतिको मै गीत गाउला नि, त्यसो भए म छिटै आउला नि।
सल्ला धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। आहा, कति मिठो दोहोरी, कति रमाइलो घम्साघम्सी। मलाई त साँच्ची नै कति मजा आयो। पक्कै पनि तनहुँ टेलिभिजन हेरेर बसिरहनुहुने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यस्तै मजा आयो होला। लिगलिग लोक चौतारीद्वारा प्रसारित यो कार्यक्रम लिगलिग लोक चौतारी यो प्रत्यक्ष हामी आज तनहुँ टेलिभिजनबाट यहाँहरूलाई यो प्रत्यक्ष दोहोरी घम्साघम्सी देखाइरहेका छौँ। र आजको यो दोहोरी घम्साघम्सीको लागि यति पवित्र स्थल उपलब्ध गराइदिनु हुने ठाँटीपोखरी बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुल रानीटार गोर्खा पालुङटार, विशेष गरी आजको यो कार्यक्रम यति पवित्र स्थलमा यो यति धेरै कलाकारहरूलाई जमघट गराएर यति धेरै साङ्गीतिक मनोरञ्जन दिनलाई यो पवित्र ठाउँ उपलब्ध गराइदिनु भएकोमा बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुल पालुङटार रानीटार गोर्खालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यो रमाइलो प्रस्तुति सँगसँगै म प्रस्तोता त्यसै गरी गायक दिपेन्द्र ठकुरी पनि यो पर्दाबाट ओझेल पर्ने अनुमति चाहन्छु। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। बाई। आजको यो हाम्रो सभ्य अनि भव्य कार्यक्रममा अतिथि पाहुनाको रूपमा आज हाम्रो यो बालज्योति बोर्डिङ स्कुलको प्राङ्गणमा भर्खरै मात्रै पाल्नुभएको व्यक्तित्व हुनुहुन्छ चिजा कुमारी गुरुङ, वित्तीय निर्देशक व्यासनगर केबल नेटवर्क र तनहुँ टेलिभिजनबाट। उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि र अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय चिजा कुमारी गुरुङ दिजूलाई म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यसै बोर्डिङ स्कुलका शिक्षिकाज्यूबाट खाता उडाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई खादा ओढाएर सम्मान गर्नको लागि म यसै बोर्डिङ स्कुलकी शिक्षिकाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको अतिथिको रूपमा आदरणीय सम्मानित व्यक्तित्व माधव पौडेल ज्यू हुनुहुन्छ, प्रमुख तनहुँ टेलिभिजनबाट। उहाँलाई पनि अतिथिको आसन ग्रहण सँगसँगै खादा उडाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्व माधव पौडेल, प्रमुख तनहुँ टेलिभिजनबाट। यस कार्यक्रमको विषयमा आफ्नो दुई शब्द भनिदिनु हुनको लागि आदरणीय दिजु चिजा कुमारी गुरुङ आफ्नो छोटो मन्तव्य आजको कार्यक्रमको लागि प्रस्तुत गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद। यो लिगलिग लोक चौतारी कार्यक्रमलाई मा निम्तो गर्नुहुने कार्यक्रम चलाउने सञ्चालकज्यूहरू र अतिथिज्यूहरू, हामी तनहुँ टेलिभिजनबाट यहाँ आउन पाउँदा धेरै नै खुसी लागेको छ। त्यति धेरै भन्न त आउँदैन, फेरि पनि हजुरहरूले निम्तो गर्नुभयो, हामी चाहिँ भेट हुन आइयो, खुसी लाग्यो, धन्यवाद। अब मलाई यति धेरै भन्न आउँदिनँ, मलाई यति धेरै कुरा केही पनि थाहा छैन, तर फेरि पनि हजुरहरूले यो कार्यक्रम राख्नुभएको छ, यो कार्यक्रम चाहिँ धेरै सफल होस् हाम्रो शुभकामना छ। र हजुरहरूले यो लोकदोहोरी मात्रै नभइकन जस्तै टोल विकासको हुन्छ, महिला समूहहरूको हुन्छ, आमा समूहहरूको हुन्छ, यस्तो यस्तो बच्चाहरूको कार्यक्रम हुन्छ, स्कुलको हुन्छ, यस्तो कार्यक्रमहरू सधैँ राख्नुहोस्। र हाम्रो यो माध्यमबाट हामीले टेलिभिजन माध्यमबाट हामीले धेरै अगाडि देखाउने कोसिस गर्नेछौँ भन्ने यो प्रतिबद्धता गर्दै म सानो शब्दहरू समाप्त गर्न चाहन्छु। धन्यवाद।
जस्तै कमल सर, यता लिगलिग क्षेत्रका मानिसहरू सक्रिय भएर लिगलिग लोक चौतारी कार्यक्रम गरिरहनु भएको छ। हामीले तनहुँ टेलिभिजनमा त्यसको प्रसारण गरिरहेका छौँ। आज तपाईँको स्कुलमा आएर उहाँहरूले छायाङ्कन गरिरहनु भएको छ। यस्तो कार्यक्रमले यो क्षेत्रका मानिसलाई, तपाईँको स्कुलमा पढ्ने बालबालिकाहरूलाई, अन्य प्रतिभाहरूलाई कस्तो फाइदा पुग्छ भन्ने लागेको छ तपाईँलाई?
वास्तवमै यो लिगलिग चौतारी कार्यक्रम यहाँले जुन गरिरहनु भएको छ एकदमै प्रभावकारी र हामीले यसलाई सकारात्मक हिसाबमा मानेर लिइरहेका छौँ। र यहाँको लोक चौतारी कार्यक्रमले जसरी यो स्थानीय तहमा रहेका जति पनि कलाकारहरू हुनुहुन्छ र प्लस हाम्रा उहाँहरूको माध्यमबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई भोलिको दिनमा यो बालबच्चामा रहेको अन्तर्निहित भावनाहरूलाई प्रस्फुटन गर्ने हिसाबमा र प्लस चाहिँ भोलि हामीले पनि कम्तीमा हाम्रो क्षमतालाई अभिवृद्धि गर्ने हिसाबमा र भोलि हामीले कम्तीमा यो ठाउँमा लोक चौतारी को कार्यक्रम मार्फत भोलि विद्यार्थी भाइ बहिनीहरूमा रहेका अन्तर्निहित भावनाहरूलाई प्लस उनीहरूको चाहिँ त्यो किसिमको क्षमता अभिवृद्धि गर्ने हिसाबमा यहाँहरूको प्रोग्रामलाई हामीले वास्तवमै यो लोक चौतारी कार्यक्रम गरेर स्थानीय तौरमा रहेका लोक गायक जुन जन्माउने कार्यक्रम गरिरहेको छ यसलाई एकदमै सकारात्मक रूपमा हेरिरहेको छु मैले।
हस्, thank you.